रोटी चाहिँ कार्टुनमा हालेर राखिदियो भनेर भन्नु ह। त्यही भएर अब भोलि अब मेरो हाम्रो घर चाहिँ अलिकति थोरै फुल फुलेको छ साथीहरू, हेर्नु न, तर राम्रो फुल फुलेछ, तर थोरै भएछ के। यो के अरे बजारमा राखेको अर्को त्यो झिलिमिली भन्दा यो गाउँघरमा फुलेको थुगे फुल, सयपत्री फुलहरू फुलको। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू भ्लगको साथमा सदाका दिन जसरी आज पनि आइसके साथीहरू तपाईँहरूको माझमा। आज चाहिँ फरक किसिमले फरक तरिकाले अब तिहार लाग्दैछ। तिहार अब आउन चाहिँ 2 दिन बाँकी छ साथीहरू, आज र भोलि पर्सिको दिन त टिका नै छ, 3 दिनको दिन। अनि तपाईँहरूको गाउँघरतिर चाहिँ रोटी पाक्यो कि नै साथीहरू? हाम्रो घरतिर त रोटी पाकिसक्यो भन्दा हुन्छ। हिजो चाहिँ मम्मीले चिनी रोटी बनाउनु भएछ, आज चाहिँ सेलरोटी बनाउन म एक्लै परेँ। अब दिदीलाई पर्खिँदा पर्खिँदा रात पर्ने भयो, त्यही भएर चाहिँ दिदी आउनुभन्दा पहिला नै सक्नु पर्यो भनेर फेरि दिदी चाहिँ बुटोलबाट आउँदै हुनुहुन्छ, फुपू दिदी आउनुहुने, अरू कोही पनि आउनुहुन्न। अहिले चाहिँ मम्मीले मामालाई माइजूलाई टिका लाउन पनि यहीँ बोलाउनु भएको छ, त्यही भएर चाहिँ अलि धेरै नै बनाउनु पर्छ रोटीहरू हामीलाई अहिले। अब मेरो नभए पनि अब मम्मीले चाहिँ यही बोलाउनु भएको छ, मामालाई जानु न भनेर। तपाईँहरूको घरतिर रोटी पकाउनु भयो कि नै साथीहरू? के के रोटी पकाउनु भयो? अनि नजिक हुनुहुन्छ भने रोटी साटासाट गरौँला, टाढा भएकोलाई त अब सम्भवै छैन, त्यही भिडियोबाट हेर्ने मात्रै हो। टाढा भएको साथीहरूले चाहिँ नजिक हुनुहुन्छ भने मेरो रोटी चाहिँ यस्तो गर्नु साथीहरू। मलाई फेरि जहाँ गए नि यो गिलास चाहिँ भेटेछ कि, जहाँ गए नि घर नि मैले एउटा यस्तै यस्तै गिलास बनाएर राखेको छु। मलाई हातले घुमाउन नि आउँछ, तर लास्टै डर लाग्छ कि यो तेल उछुटेर मेरो एकचोटि यहाँनिर कस्तो डढेको थियो। त्यसपछि चाहिँ मैले अब आफ्नो सुरक्षा त आफै गर्नु पऱ्यो नि त, रोटी नि काम पनि गर्नु पऱ्यो अनि आफू सुरक्षित पनि बन्नु पऱ्यो साथीहरू। त्यही भएर अझै हेर्नु न यत्रो पिठो छ, मैले कहिले होला यो पिठो सक्ने, यो भोरिभोरि मुछ्दिन थियो कि मम्मीले, आफू चाहिँ कहाँ भाग्न थाहा छैन। मम्मी चाहिँ बजारतिर जानुभएको छ, भागेको त होइन, सामान चाहिँ लिन जानुभएको छ। आज दिनभरिको काम मेरो यति हो साथीहरू, बिहानभरि लिप्यो, घर वरिपरि लिप्ने, भित्र बाहिर लिप्ने, त्यही लिप्ने काम र रोटी हाल्ने काम मात्रै हो साथीहरू आजको मेरो। कस्तो बनाएको छु प्लिज कमेन्ट गरिदिनु होला है। ए हजुर यसपालिको तिहार हाम्रो घर चाहिँ अलिकति थोरै फुल फुलेको छ साथीहरू, हेर्नु न, तर राम्रो फुल फुलेछ, तर थोरै भएछ के। यो के अरे बजारमा राखेको अर्को त्यो झिलिमिली भन्दा यो गाउँघरमा फुलेको थुगे फुल, सयपत्री फुलहरू फुलको माला चाहिँ लगाउन एकदम राम्रो देखिन्छ साथीहरू। हेर्नुहोस् यता घर पछाडि नै चाहिँ यस्तो यो कस्तो राम्रो लाग्छ मलाई यो फुल। बारीमा नि छ आज तमघासको माहौल, अब पानी पर्न त बन्द भयो। कस्तो मरे नि भाइ, कस्तो रहरले लाउने हौ हुन्न के। यो चाहिँ घिउकुमारी, यो चाहिँ कस्तो राम्रो हो के, कस्तो दामी हो के। तिहारमा फेरि फुल कस्तो बसाउने के फेरि होइन, अरू बेला नि मलाई त बसाउँछ बसाउँछ, तर तिहारको बेला अलि महँगो बास्ना आउँछ कि साथीहरू फुल भनेपछि। आज कुकुर तिहार, कुकुरलाई माला टिको लगाइदिनु न, भर्खर आएको थियो।
बिचरा अहिले भर्खर आएर गयो त, अहिले आउला कि नआउला त गएको। आयो भने लगाइदिनु है। कत्रो चाहिन्छ
भयो।
ह्याप्पी कुकुर तिहार सबैजनालाई भन्दाखेरि अर्कै अर्कै सुनिन्छ। आज कुकुर तिहारको दिन त त्यही त भन्न त पऱ्यो करे भनौँ मम्मी।
अनि
ल चाहिँ भैलो खेल्न लाखान् साथीहरू। छ कति ठुलो बनाएर बेच। ओहो चढाउनु
चढाएकै छैन कि भर्खर भ्याएँ।
कस्तो राम्रो बनाउनु
त्यो पेटको के हुन्छ त्यसै अरू के नै अब यस्तो मेरो कति राम्रो भयो नि तिमी।
यसो
हाम्रो कहिले होला दिदी कहिले आउनु होला भन्ने भयो।
झन् भेटाउँछु भनेर आत्ति मजा लक्ष्मी भगवान्को फोटो पनि लिएर आएको कि। ल
Thank you.
पैसा दिनु। अब कपडा धुन छन्, एक भारी कपडा धुन छन् साथीहरू।
मिठो गुलियो हुन पर्ने हो।
मम्मीले चाहिँ म नआउँदै फेरि रोटी बनाएर ल्याउनु छ साथीहरू। के गर्ने अब यस्तै छ। अब काम गर्नु भने चाहिँ फिटिक्कै दिनुहुन्न, त्यही भएर अब यो रोटी चाहिँ कार्टुनमा हालेर राखिदियो भनेर भन्नु ह। त्यही भएर अब भोलि अब मेरो एकजना फुपू दिदी आउँदै हुनुहुन्छ, कान्छी, यो घरकी कान्छी फुपू दिदी, अरू बाबाको दिदी। अब फुपू दिदी भनेपछि त लगभग सबैले बुझिसक्नुभयो, चिनिसक्नुभयो होला। त्यो दिदी आयो। अहिलेलाई चाहिँ फेरि रोटी बनाएर भ्याइयो साथीहरू। म राम्रो राम्रो कार्टुनमा हालिसकेँ क्या। तिहार मैले बिहा भएपछि, बिहा भएको लगभग 3 वर्ष हुन लागिसकेँ, टिको भाइले लगाइदिइनँ के। अब ढोबट नफर्काउँदै लगाइदिनु हुन्न भन्ने एक कुराले ढोबट फर्काएपछि फेरि अब त्यो घर टिको लाउन भएन, त्यस्तै छ साथीहरू। त्यही भएर भने जस्तो जिन्दगीमा कहिल्यै हुन्न, सोचे जस्तो कहिल्यै हुन्न भन्ने त्यही भएर रहेछ। तपाईँहरूको घरतिर रोटी पाएको कि नै साथीहरू? मङमङते फुलको बासना आयो कि नै? रोटी पकाएको बासना आयो कि नै? के कहिल्यै ए यो त पुग्दैन मम्मी, यिनी फेरि अलि रातो रातो बनाउनु रहेछ क्या। ल एक कार्टुन यता राखिदियो के अरे, प्याक पनि भयो साथीहरू। मम्मीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। कहाँ राख्ने हो मम्मी हो? अब फेरि यो तिहारका रोटीले फेरि यति मिठाउन हाल्छ नि। यो केमा राख्ने त्यो फेरि अर्को कार्टुन छैन। तपाईँले उताबाट पत्रिका निकालेर लिएर आउनुभएको हो नि त, थाहा कि मलाई। यो चाहिँ यस्तो गरेर राख्दै दसैँलाई ए तिहारलाई पोती काटेर खाने हो तिहार।
के काटेर खान्छु त भाले खोज्दा कोही पाइएन।
बजार गएर त्यस्तो कुखुरा लिएर आउनु हो, त्यही गर्नु जानुभयो तपाईँ? खै त के लिएर आउनु त देखाउनु त,
के देखाउने के लिएछु र?
अर्को फाइबरमा के हो देखाउनु न।
अब त्यसमा बाहुन जस्तो मान्छे आनो मानो।
हजुर
ल
बाहुन जस्तो मान्छे
गख्रको भोलि एउटा अन्डा खान पाउँछु तिमीले। ल
यसले अन्डा पार्छ। ए ल बधाई छ तपाईँलाई। त्यही मात्रै लिएर आउनु साँच्चै।
अरू के ल्याउनु त?
रोबेर म एक्लै के भन्यो अरे?
नगर्नु के कपाल यस्तो छ तिमी हुन्छ।
हार भाइले चाहिँ बुहारी लिएर आऊ, बुहारी।
पाक्नु
यत्र बेर म एक्लै थिएँ, यत्रो रोटी बनाउनुसम्म कोही माखो आएन यहाँ।
म छु है, मैले बनाएँ यत्र बेर।
दिनभरि यो गमला भरि थियो के, पुरै यो भरिभरि थियो।
डढो के त
अब चाहिँ हाम्रो भाइले यो रोटी चाहिँ भाइले हालेको रोटी पह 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 यसो यहाँ बोर्डको सोझाउँछु रे त्याद्रै रहर गरे कि बुहारीलाई सुखा दिने काम हो क्या यो सबै।
ए
ए
हो, यो त भएन, सोधे नि भएन अहिले त।
भगवान्, त्यो रोटीको हालत के कस्तो बन्ने चाहिँ ल।